अहिले नयाँ पुराना शक्तिहरू, राजावादीहरू धुवाधार रूपमा इन्डियाको गुलाम भयो बालेन भनेर भनिरहेका छन्। तिमी गद्दारहरू जुन बेला यो देशमा, यो देशको कालापानी, लिम्पियाधुरा र लिपुलेख हाम्रो हो भन्न सकिरहेका थिएनौ तिमीहरू, त्यो बेला बालेन ग्रेटर नेपालको नक्सा राखेर बसिरहेको थियो, आफ्नो अफिसमा, आफ्नो पछाडि भित्तामा टाँसेर बसिरहेको थियो। जुन बेला तिमी इन्डियाको बारेमा चुँ बोल्न सकिरहेका थिएनौ, इन्डियाको नेपालीहरूमाथि अपमान हुँदाखेरि इन्डियामा, त्यो बेला उसले नेपाली सिनेमा नेपालमा हलहरूमा हिन्दी सिनेमा ब्यान्ड गर्छु भनेर लागिरहेको थियो। त्यो राष्ट्रवादी शक्ति हो, त्यो युवा शक्ति हो। यो बुझ्न जरुरी छ। भोलिका दिनमा कसले के गर्छ, भोलि देश बेच्छ भनेर भोलि भविष्यको कुरा तिमी नगर। देश मौका पायो भने तिमीले बेच्छौ सर्वप्रथम। मौका पायौ र सत्ताको लागि तिमीले सर्वप्रथम देश बेच्छौ। त्यसकारण आफ्नो जुन डार्क शक्ति छ भित्रको, त्यसलाई तिमी बोलिरहेका छौ, तिमी अर्कालाई दोष लगाएका छौ, भूत शैतान भनेर भ्रम छरिरहेका छौ। तिमीहरू सबै राजावादी दलाल दक्षिणपन्थी हौ। अहिले यो देशका नयाँ पुराना सबै शक्तिहरू बालेनको विरुद्धमा एकीकृत भइरहेका छन्। दरबार जलाउन जानेहरू, सर्वोच्च अदालत जलाउन जानेहरू अहिले सोधिरहेका छन्, बालेन तिमीले किन दमकल पठाएनौ, किन निभाउन आएन आगो निभाउन, हामीले लगाएको आगो निभाउन तिमी किन नआएको, त्यसकारण तिमी अपराधी हौ भनेर जलाउनेहरू भनिरहेका छन् कि। अनि सिंहदरबारमा आर्मीले किन सुरक्षा दिएन, आर्मीले सुरक्षा नदिनुको कारण के हो भनेर आर्मीले प्रति प्रश्न उठाइरहेका छन्। म तिमीहरूलाई प्रश्न गर्न चाहन्छु, त्यो बेला आर्मीले तिमीहरूलाई जुन पार्टीकै कार्यकर्ता तिमी गएका थियौ सिंहदरबार जलाउन, त्यो बेला आर्मीले त्यहाँबाट फायर खोलेको भए के हुन्थ्यो एकचोटि विचार गरेर हजारौँ मानिसहरूको लास हुन्थ्यो त्यहाँ। आर्मीले बचाएको छ यो देशको जनता, मारेको छैन कि। तिमीहरू आर्मीप्रति औँला ठडाइरहेका छौ नि, यो तिमीहरूको महाभुल हुन्छ। त्यसकारण यो त वास्तवमा भन्ने हो, नेपालको आर्मी त विश्वमा शान्ति स्थापना गरेर हिँडेको आर्मी हो। यसले भटट गोली हानेर समस्याको समाधान खोज्छ? तिमीहरूलाई यो लाग्छ? यो अर्को भ्रम हो। अनि प्रहरीकाबाट त्यत्रा हतियारहरू लुट्ने तिमीहरू को हौ? के जेन्जीले लुटेको हतियार? ती 1200 चान्चुन हतियार कहाँ छन्? ए लाखभन्दा बढी गोली कहाँ छन्? अहिले दसैँ आएको छ, घर जानु छ सबैलाई। तिमीले प्रहरीलाई के गर्यौ पहिला? तिमीले प्रहरीको हतियार खोस्यौ, प्रहरीका चौकीहरू जलायौ र यतापट्टि तिमीले के गर्यौ भने जेल फोरेर अपराधीहरू निकाल्यौ क्या। त्यसकारण तिमी अहिले जसलाई दोष दिइरहेका छौ, तिमीले सुनियोजित रूपमा सबै कुराहरू गर्नेमा तिमी संलग्न छौ र तिमी संलग्न हुनेहरू अहिले बालेनमाथि दोष थोपरिरहेका छौ। बालेनले शान्तिपूर्ण आन्दोलन गर्न खोजेको थियो, तिमीहरू भ्रष्टाचार देखाउन खोजेको थियो युवा पुस्तालाई र युवा पुस्तालाई राजनीतिमा सक्रिय गराउन खोजेको थियो। यो थियो मिसन। यो मिसनलाई तिमीहरूले दुरुपयोग गरेर, हाइज्याक गरेर, कब्जा गरेर तिमीहरूले यो देशको विरुद्धमा युज गरेका छौ। त्यसकारण अहिले नयाँ पुराना शक्तिहरू, राजावादीहरू धुवाधार रूपमा इन्डियाको गुलाम भयो बालेन भनेर भनिरहेका छन्। तिमी गद्दारहरू जुन बेला यो देशमा, यो देशको कालापानी, लिम्पियाधुरा र लिपुलेख हाम्रो हो भन्न सकिरहेका थिएनौ तिमीहरू, त्यो बेला बालेन ग्रेटर नेपालको नक्सा राखेर बसिरहेको थियो, आफ्नो अफिसमा, आफ्नो पछाडि भित्तामा टाँसेर बसिरहेको थियो। जुन बेला तिमी इन्डियाको बारेमा चुँ बोल्न सकिरहेका थिएनौ, इन्डियाको नेपालीहरूमाथि अपमान हुँदाखेरि इन्डियामा, त्यो बेला उसले नेपाली सिनेमा नेपालमा हलहरूमा हिन्दी सिनेमा ब्यान्ड गर्छु भनेर लागिरहेको थियो। त्यो राष्ट्रवादी शक्ति हो, त्यो युवा शक्ति हो। यो बुझ्न जरुरी छ। भोलिका दिनमा कसले के गर्छ, भोलि देश बेच्छ भनेर भोलि भविष्यको कुरा तिमी नगर। देश मौका पायो भने तिमीले बेच्छौ सर्वप्रथम। मौका पायौ र सत्ताको लागि तिमीले सर्वप्रथम देश बेच्छौ। त्यसकारण आफ्नो जुन डार्क शक्ति छ भित्रको, त्यसलाई तिमी बोलिरहेका छौ, तिमी अर्कालाई दोष लगाएका छौ, भूत शैतान भनेर भ्रम छरिरहेका छौ। तिमीहरू सबै राजावादी दलाल दक्षिणपन्थी हौ। यो कुरा बुझ्न जरुरी छ। त्यसकारण देशका युवाहरूलाई मेरो अनुरोध छ, यी कुनैका बहकाउमा नलागेर यिनीहरूको यो कुरा चिर्न जरुरी छ। अब एउटा शक्ति, जो नयाँ शक्ति, युवाहरू देश हाँक्न खोजिरहेका छन्। युवाको चेतना अर्कै भएको छ, तिमीहरूले बुझेका छैनौ। युवा चेतनशील भएको छ, युवा राजनीतिमा हस्तक्षेप गर्न खोज्दैछ र त्यो तिमीहरूलाई मन परिरहेको छैन। किनभने युवाको हस्तक्षेप मन नपरेको मात्र हो यो अभियोग भनेको। त्यसकारण यो बुझ्न जरुरी छ र सबै जनताहरूलाई, नागरिकहरूलाई यी एकजुट भएर रासोपा, पुराना पार्टीहरू, नयाँ अभियन्ता, नयाँ पार्टीहरू जो खुल्न खोजिरहेका छन् ती सबै एक ढिक्का भएका छन्। किनभने यिनीहरू बालेनको उदयले यिनीहरूले असुरक्षाको फिल गरिरहेका छन्। यो बुझौँ र यी सबै किसिमका भ्रमहरू चिरौँ।